बैशाख जेठ महिना लागेसँगै पानीका मुहान सुक्दै गएका छन्। चम्पादेवी गाउँपालिका वार्ड नम्बर १ र २ बढी प्रभावित भएका छन्। स्थानीय सरकारसँग अपेक्षा राखेका यहाँका जनता २ वर्षसम्म पनि काम नभएपछि उदास बनेका छन्। यी दुई वडामा 1100 घर रहेका छन्।
बिहानको 5 बजे उठ्छ, 9 बजेसम्म भित्रभित्र दुधी गाग्रीदेखि पुग्दैन।
हजुर।
अनि रात दिउँसोको अघि 4 बजे भरे 7 बजेसम्म दुधी गाग्री मात्रै हो।
4 बजे उठेर आउनुपर्छ अनि 5 बजेदेखि खोल्छ अनि 5 बजेदेखि अघि अघि छिटै आउनेलाई पालो पाइन्छ अनि अलि पछि आउनेलाई धेरै समय लाग्छ।
हजुर।
चम्पादेवी गाउँपालिका वार्ड नम्बर १ र २ मा प्रशस्त खानेपानीका मुहान छैनन्। भएका मुहान पनि गर्मीयामले सुकिसकेका छन्। टाढाबाट पानी ल्याउने बजेट नभएको स्थानीय बताउँछन्। स्थानीय मकुवा खोला, पुना खोला, गिद्धे मुहान लगायत क्षेत्रबाट एक एक थोपा सङ्कलन गरी पाइप मार्फत ल्याइएको पानी गाउँमा पर्याप्त नभएको स्थानीयको भनाइ छ।
अब यो पहिला यहाँ हाम्रो लगभग 300 जति गाग्री हुन्छ।
हजुर।
अनि त्यति गाग्रीमा अब त्यही अहिले चाहिँ पालो सिस्टम राखेको छ। एकपल्ट खोल्दाखेरि 2 गाग्रो दिन्छ जम्मा।
हजुर।
गाउँमा रहेको खानेपानी समस्या दीर्घकालीन रूपमा समाधान गर्न चम्पादेवी गाउँपालिकाले खासै चासो नदेखाएको स्थानीयको आरोप छ। गाउँपालिकाले भने 1450 मिटर तल रहेको लिखु खोलाबाट लिफ्टिङ गरेर पानी ल्याउने डिपिआर तयार पारेको बताएको छ।
यहाँको खानेपानीको समस्या सबभन्दा ठुलो यहाँको चुनौती हो। यसको लागि अहिले मैले तत्काल वृहत खानेपानी योजना चम्पादेवी अन्तर्गत वार्ड नम्बर 1 2 पलापोलाई लिफ्टिङ खानेपानी योजना अगाडि बढाएको छु। जुन यो मन्टु डाँडाभन्दा मुनि लिखु खोला छ, त्यो लिखु खोलाको पानी चाहिँ मन्टु डाँडामा ल्याएर यहाँका 1100 घरधुरीलाई पानी बाँड्ने योजना बनाएको छु।
खानेपानीको समस्या समाधान गर्न स्थानीयले आग्रह गर्दै आएका छन्। वन विनाशबाट पानीका मुहान सुक्न थालेपछि स्थानीय चिन्तित छन्। रामेछापबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।